एकदम पोजिटिभमा लिएको छु। र जुन उद्घोष यहाँ भएको छ, सबै राष्ट्रवादी काङ्ग्रेस, एमाले र माओवादीभित्रका पनि राष्ट्रवादीले साथ दिन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
यो तपाईँहरूको सहजीकरण गर्नको लागि एकता हो कि भोलिको दिनमा पार्टी पनि एउटै बनाएर अगाडि बढ्न?
होइन, सुन्नुहोस्, यो मिसन जुन छ बोकेको राप्रपाले, त्यो सफल हुनु पर्यो। त्यसको लागि एकता हो। भोलि यो देश बनाउनलाई पनि ती एकता निरन्तर चाहिन्छ र नेपालीहरूलाई अमन चैन र चाहिँ जुन सपना देखेको छ त्यो पुरा गर्ने हाम्रो धर्म पनि हो र दायित्व पनि हो। धन्यवाद।
अहिलेसम्म राजावादीहरू एक ठाउँमा आउन सकेका थिएनन्, आजको यो सभाले ठुलो सङ्केत गरेको छ। एकाएक तपाईँहरू सँगै आउनुभयो किन?
होइन, हरेक कार्यक्रममा जसले गरे पनि यो विचार बोकेको कार्यक्रममा राप्रपाले साथ दिन्छ। त्यही सिलसिलामा 15 गते पनि म स्वयं त्यसमा पुगेको थिएँ र आज पनि पुगेको छु। यो विचार भोलि प्रचण्डले बोके पनि प्रचण्डको कार्यक्रममा पनि हामी पुग्छौँ। धन्यवाद।
त उनीहरूले त राज संस्था कुनै पनि अर्थमा नआउने भनेर भनिरहेका छन्।
मान्यजी, एउटा कुरा छ,
तपाईँहरूले चाहिँ अब एउटा जोस एकता गरेर चाहिँ सङ्केत दिन खोजिराख्नु भएको छ, सफल होला यो एकता?
एकदम सफल हुन्छ। सफल यदि भएन भनेदेखि जनता सडकमा आइसकेपछि बंगलादेश र श्रीलंकाको अवस्था यो देशमा आउँछ। 2/3 दम्ब बङ्गलादेशका सरकारसँग पनि थियो, तर जनताको अगाडि त केही लागेको छैन। धन्यवाद।
सरकारले किन सुनिरहेको छैन तपाईँहरूको माग त?
उहाँहरूले चाहिँ मेन कुरो उहाँहरूले खाएर बर्मलुट गरेको, यदि यो पावरबाट हट्न साथ जेलमा कुहिन्छ भन्ने यी ठुला पार्टीका सबैजना नेताहरूले त्यो बुझेको छ।
रविन्द्र विश्वमाथि देख्नुभयो होला, उहाँलाई हतकडी लगाएर नमस्कार समेत गर्न दिइएन, त्यसलाई कसरी लिनुभएको छ तपाईँहरूले?
विभेद गर्ने भन्ने
मैले लिनुभन्दा पनि यो देशको चौथो अङ्ग तपाईँहरू छ। यही हो गणतन्त्र। बोल्न पनि नपाउने, नमस्ते पनि फिर्ता नपाउने, एउटा पढे लेखेको एउटा बीबीसी बेलायतमा बसिकन एउटा मिडियामा काम गर्ने तपाईँहरू जस्तोलाई चाहिँ यो व्यवहार भइराखेको छ भने ती गरिब निमुखाले के गर्ला? धन्यवाद।
सरकार तानाशाहीमा गएको
उहाँको रिहाईमा चाहिँ उहाँलाई विभेद गरियो भन्ने कुरा छ नि, पार्टीले विभेद गरियो, पार्टीका नेताहरू भेट्न जानु भएको छैन भन्ने कुरो पनि आएको छ।
होइन, सुन्नुहोस्,
के हो यसमा?
3 चोटि त म नै गइसकेको छु, अरू साथीहरू पनि गइराखेको।
धवल शमशेर राणा रिहाई भएपछि कोही जानु भएको छैन भन्ने कुरा छ नि,
धवल शमशेर राणालाई रिहाई गरेको छैन। उहाँले चाहिँ व्यक्ति जवानीमा चाहिँ बाहिर निस्किनु भएको छ। उहाँको स्वास्थ्य उपचारको लागि चाहिँ उहाँले गरेको छ।
भने पार्टीले कुनै विभेद गरेको छैन, लगातार भेटघाट भइरहेछ।
होइन, सरकारले जुन दमन गरेको छ, आज राप्रपालाई गर्यो, भोलि तपाईँहरूलाई पनि गर्ला, सचेत राख्नु।
अब राप्रपा र राप्रपा नेपाल एकीकरण हुन्छ फेरि?
बापरे बाप, मेरो काम रे कहाँ छ है?
स्वयंसेवक साथीहरू, यो कार्यक्रम सकिए पछाडि हामी आसपासमा भएको फोहोर एकीकृत गरेर एक ठाउँमा जम्मा गर्नेछौँ। म सबै स्वयंसेवक साथीहरूलाई एकीकृत भएर यो सरसफाइमा लागिदिनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय झन्डा लिनुहुने साथीहरूले यहाँ मनसँगै गाडी छ, गाडीमा ल्याएर राख्नको लागि अर्को कार्यक्रममा हामीले झन्डा प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि म सम्पूर्ण साथीलाई झन्डा ल्याएर राख्नको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी स्वयंसेवक साथीहरूलाई यो आसपासमा फोहोर भएको खण्डमा चाहिँ हामीलाई असहयोग सबै यो फोहोर चाहिँ व्यवस्थित गरेर हामीले चाहिँ यो कार्यक्रम सम्पन्न गर्नुपर्ने भएको कारणले म स्वयंसेवक साथीहरूलाई एकजुट भइदिनको लागि आग्रह गर्न चाहन्छु।
सब ठिक छ। म यहाँ साथीहरू लिएर आएको छु।
ल सम्पूर्ण सर धन्यवाद, धेरै राम्रो कुरा भयो। आज एकता भयो, हामीले खोजिरहेको गणतन्त्रको लागि हामी एकता होइन, एकता नभए कहाँ गणतन्त्र।
एउटा सानो मोबाइल हात परेको छ, कोही साथीहरूको एउटा मोबाइल छुटेको छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ।
अगाडि बढ्ने कुरा हो।
स्वयंसेवक साथीहरूलाई यहाँ स्टेज अगाडि आइदिनको लागि म आग्रह गर्न चाहन्छु।
ल निरञ्जन है,
स्वयंसेवक साथीहरू, सम्पूर्ण स्वयंसेवक साथीहरूलाई यहाँ स्टेज अगाडि आइदिनको लागि म आग्रह गर्न चाहन्छु।
सब आउने सम्भावना छ।
राष्ट्रिय झन्डाहरू अन्य ब्यानरहरू म यो मञ्च अगाडिको गाडीमा ल्याइदिनको लागि म सम्पूर्ण साथीहरूलाई मैले फेरि पुनः आग्रह गरेँ। पानीका बोतलहरू र केही फोहोर भए एकजुट भएर यो सरसफाइमा सहयोग गरिदिनु हुन म सम्पूर्ण पार्टीका साथीहरू तथा स्वयंसेवक साथीहरूलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु।
ल ल ल राजामा लिएर आउनु त।
त्यस्तै गरी स्वयंसेवक साथीहरूलाई यो माइकहरू चाहिँ अलिकति गर्नु भएको कारणले गर्दा
पुनर्स्थापना हुँदैन भन्ने धेरैको अड्कलबाजी थियो। आजको तपाईँहरूको यो जुन सहभागिता भयो यसले आज एउटा छुट्टै सहभागी दिएको छ।
त्यस्तै गरी यो माइक लान चाहिँ अलिकति प्रणालीको
अब आगामी दिनमा तपाईँ सधैँ यस्तै हो कि फेरि पार्टीगत रूपमा जानुहुन्छ?
सधैँ होइन, सधैँ अब चाहिँ हामीले पार्टीगत रूपमा त हामी अलग अलग छौँ, तर अब यो हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको अभियानमा हामी सबै एकै ठाउँमा हुन्छौँ।
भएको कारणले गर्दाखेरि म चाहिँ यहाँ यो कार्यक्रम स्थलमा खटिनुहुने पुलिस प्रशासनका साथीहरूलाई यो माइक गन्तव्य स्थानसम्म
अबदेखि
हजुर।
पुर्याउनको लागि सहयोग गरिदिनुको लागि पनि मैले पुनः आग्रह गरेँ। र पुनः एकचोटि यो स्वयंसेवक साथीहरूलाई आसपासमा रहेको फोहोर यो मञ्च अगाडि ल्याएर सबै यहीँ जम्मा गरेर अनि चाहिँ हामीले फाल्ने व्यवस्थापन गरेका छौँ। यो पानीको बोतल अनि यो प्लास्टिकहरू अन्य केही फोहोर, त्यति फोहोर भएको छैन आज। यो आसपासमा पानीका बोतल र केही फोहोर भए व्यवस्थित रूपमा यहाँ ल्याएर राखिदिने र हामीले सूचना अनुसार हामीले फाल्ने व्यवस्थापन गरेका छौँ।
ल है,
राष्ट्रिय झन्डाहरू।
यसमा के अरे यो
त्यहाँ बसिरहेको छ, म आइहालेँ। म यहीँ निस्किआउँदैछु।
हजुर।
मन खुस भयो।
सबै।